नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यतिखेर हामी आज छुट्टै खाले भिडियो लिएर आउँदैछौँ। यो तपाईहरुले देख्न सक्नुहुन्छ के चाहिँ रहेछ भन्दा यो पुल चाहिँ यो पुल मुनिबाट बग्नुपर्ने हो। बाढीले गर्दाखेरि खोला यताबाट खोलिएको छ। यो गर्दा अब फेरि बिस्तारै बर्खा आउँदैछ। यो बर्खामा निकै यहाँदेखि ओहोर दोहोर गर्नको लागि निकै गाह्रो हुन्छ। त्यसैले यो पुल बनाउनको लागि चाहिँ सम्बन्धित निकायको चाहिँ चाँडोभन्दा चाँडो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र तपाईहरुलाई पनि यही लाग्छ होला भन्ने मैले आशा गरेको छु। म पुल देखाउँदैछु तपाईँलाई। यो भनेको चाहिँ यता साइडको भाग हो। यो चाहिँ यो खोलाले बगाएर लग्यो। यता घर पनि छ, यहाँ वाल पनि लाउनु पर्ने देखिन्छ। अहिलेसम्म चाहिँ केही पनि नभएको देख्दा मलाई निकै नै दुःख लाग्यो। यहाँको लागि पहल पक्कै गर्नुभएको होला, तर सम्बन्धित निकायले नसुनेको पनि हुनसक्छ। यसबारेमा मसँग खासै त्यहाँ चाहिँ जानु भएको छ कि छैन भन्ने चाहिँ थाहा छैन, तर वडाको प्रतिनिधिज्यूहरूले चाहिँ यो पुललाई यसरी अव्यवस्थित रूपमा राखिरहँदाखेरि उहाँहरूलाई पनि त नराम्रो लाग्नुपर्ने हो। यो पुल हेर्न सक्नुहुन्छ, यो खोला चाहिँ यहाँबाट जानुपर्ने हो। यो पुल चाहिँ राम्रै छ, पुलमा क्षति पुगेको छैन। यो माटो निकाल्यो भने, यहाँको माटो निकाल्यो भने यो पुल चाहिँ पहिला जस्तै चलाउन सुचारू हुनको लागि चाहिँ निकै नै सजिलो हुन्छ। यो खोला यहाँ, यो खोला अब यता आएको छ, यो बारीहरू काटेको छ, उता घर छ। यहाँबाट चाहिँ कोटडाँडा पनि जाने गर्दछ भने यहाँबाट बुरुन्चुली पनि जान मिल्छ र यहाँ जुरेली डाँडा बुरुन्चुली जानको लागि चाहिँ यो बाटो निकै नै युजमा आइरहेको बाटो। यहाँ पहिला घरहरू पनि थियो, अहिले यो बाढीले गर्दाखेरि धेरै क्षति पनि पुगेको थियो, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। तर यो पुलको अवस्था चाहिँ एकदम ल हेर्नुहोस्, यो पुल जस्ताको तस्तै छ। यसमा खासै केही बिग्रेको छैन, यो पुल बगाएको पनि छैन। यो पुल मुनि चाहिँ माटो जमेको छ। यो माटो जमेको चाहिँ यो बर्खामा माथिबाट बगाएर ल्याएको माटोहरू यो भित्र छिरेर यसरी जमेको छ। यो पुललाई पूर्ण सुचारू गर्नको लागि मात्र यहाँको यो साइडको माटो निकाल्ने र त्यो साइडको माटो निकाल्यो भने यो पुल पूर्ण सुचारू हुनेछ। त्यसैले यताबाट मेसिन लाएर यहाँको माटो निकालेर फालिदियो भने माटो फाल्नै पर्दैन, यता साइड लगाइदियो भने त्यहाँ भित्रको लागि पनि धेरै राम्रो हुन्छ। यो साइडमा पनि वाल लाउनु पर्ने छ। यो घरहरू रहेको छ। पहिला खोला यहाँसम्म थियो, त्यो अगाडिसम्म थियो खोला पहिला। अहिले चाहिँ खोलाले यताबाट हानेर यो सबै माटो बगाएको। त्यहाँ वाल लगायो भने एकदम राम्रो हुन्छ। त्यहाँ वाल लाउनु पर्ने छ, त्यो पनि अस्तव्यस्त नै देखिन्छ। माथि चाहिँ पूर्ण गोविन्द महर्जनज्यूको उहाँको चाहिँ घर थियो, त्यो पनि बगायो। त्यहाँ पसल पनि थियो, त्यो पनि बगायो भने यो बाटो यहाँबाट यसो आएर यो यता जाने बाटो हो। यो माटो मैले निकाल्नुपर्ने माटो भनेको चाहिँ यही होइन। यो माटो निकाल्यो भने बाटो एकदम कुल, यो एकदम बलियो छ, यो जस्ताको तस्तै छ। यो पिल्लर पनि बलियो नै छ, यो नि बलियो छ। यो अलिकति यहाँ चाहिँ यो हल्लिने भएको रहेछ, यस्तो गर्दाखेरि यो हल्लिने छ। यसलाई यहाँबाट प्लास्टर गरिदिएपछि यो पनि बलियै भइहाल्छ। यो पनि कङ्क्रिट जुन गरेको यो पनि राम्रै छ, यो राम्रै छ, यो झन् राम्रो। यतापट्टिको त हल्लिँदा पनि नहल्लिने छैन, एकदम बलियो। यो पनि बलियो। यो चाहिँ पहिला वडा नम्बर 7बाट आएको बजेटबाट चाहिँ बनाएको भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको छ। अब अहिले चाहिँ वडा नम्बर 6 र 7ले चाहिँ दुईजना मिलेर हुन्छ कि कसरी हुन्छ यो पुललाई चाहिँ यताको बासिन्दा उता जान र उताको बासिन्दाहरू यता आउन सजिलो बनाउनु पर्ने। बच्चाहरू स्कुल जान्छ, कतिपय बच्चाहरू बुरुन्चुली स्कुलमा पढ्न जान्छ भने कतिपय बच्चाहरू देउराली स्कुल र टिकाहरूमा जाने गर्छ। र यो माथि पनि बस्ती रहेको छ। यो माथि भएको बस्तीहरू यो बाटो हुँदै यता आउने हो र यहाँबाट खोला तर्ने हो। अहिले त बर्खा छैन, अहिलेसम्म त हिँडिरहेको छ। अब यो बर्खामा कसरी हिँड्ने यहाँको नानी बाबुहरू, कसरी विद्यालय जाने, यहाँको कृषकहरूले चाहिँ कसरी चाहिँ आफ्नो बारीमा जति तरकारीहरू हुन्छ त्यो तरकारीहरू बजार त लैजानु पर्यो। यो पुलको अवस्था यस्तो छ, हेर्नुहोस्। यो सानो पुल हो भनेर व्यवस्था गर्नुभएको हो कि त्यस्तो नगर्नुहोस्। पुल सानो भए पनि यहाँबाट हिँड्नलाई निकै नै गाह्रो। यो पुल सानो भनेर व्यवस्था गर्ने, यहाँ चाहिँ वास्ता नगर्ने, यस्तो चाहिँ गर्नु भएन। हेर्नु, यताको सबै ठिकै छ। यही माटो निकालेर फालेर यतापट्टि यो माटोलाई चाहिँ यता भरिदियो भने यो खोला यताबाट आउँछ। त्यसपछि यो खोला पूर्ण सुचारू भइहाल्छ। यो माथि रहेको छ रिसोर्ट, यो कोटडाँडा एक यो रिसोर्ट अघि सँगै पर्छ, यो नजिकै पर्छ। यो माथि पनि रिसोर्ट रहेको छ। यो कान्ति लोकपथ राजमार्ग चाहिँ त्यहाँनिर छ भने यहाँ पहिला घरहरू थियो, बगायो। यो पुललाई चाहिँ बनाउनै पर्छ। यो पुल बनाउनु पर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सम्बन्धित निकायसम्म पुर्याउने काम गरिदिनु। यो सर देखाउँछ होइन। यो चाहिँ लप्सीको बोट। पुल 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 बनाउनु पर्यो नि, पुल लगेको छैन, पुल त रहेछ। पुल मुनिको माटो निकाल्यो भने हुन्छ। पुल मुनिको माटो पुल मुनिको माटो निकाल्यो भने हुन्छ के। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। यो चाहिँ खानी, ढुङ्गा खानी हो। यतिखेर चाहिँ बन्द छ। यहाँ पहिला क्रसर पनि थियो, यतिखेर बन्द छ। यो पारीको चाहिँ योरगाङ पनि भन्छ, यो चामेर डाँडा। यो चाहिँ देउराली जाने बाटो हो, देउराली भ्यू टावर जाने बाटो भएको यो पारी चाहिँ। यो खानीले चाहिँ ध्वस्त भएको ठाउँ। यो चाहिँ 10-12 वर्ष अगाडि मजाले खानी चल्थ्यो यो ठाउँमा, अहिले चाहिँ खानी बन्द रहेको छ। यहाँ पनि गोरेटो बाटो राम्रो बनाउनु पर्ने छ, वारी जाने र पारी आउनेलाई बाटो पनि राम्रो नरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कोट डाँडा भइहाल्यो। यता यो बुरुन्चुली, यो जुरेली डाँडा, यो कान्ति लोकपथ भएको ठाउँ कोट डाँडा, यो पनि कोट डाँडा हो, यो खोला। यो पुलको लागि तपाईँहरूले पनि आवाज उठाइदिनु होला र यो पुललाई चाँडोभन्दा चाँडो पुललाई मर्मत गर्नुपर्ने छैन, त्यही माटो फालेर मैले अघि नै भनिसकेँ, उतापट्टि माटो राखेर यो खोला मुनिबाट चाहिँ पानी बग्ने ठाउँ बनाइदिनको लागि चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले ध्यान यता पनि दिनुहोला भन्दै भिडियोलाई हामी यहीँ थाती राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।